तेरी रोज रोटी ना ये नेपाली जनता के वजह से चलती है।
अब आमाको मनै त हो।
नेपाली अडियन्स नभएको भए नि।
र नानु दिदी जेल पनि लगेर हाल्ने भन्नुभएको छ क्यार।
त नबुझ्दाखेरि नि हाम्रो नेपाल आमालाई नै उसले गाली गर्न पाउने खुलिया।
तान्छु भन्नु भने हजुरमा म केही देख्दिनँ, न हजुरको छोरामा।
नेपालीलाई गाली गर्छ नि, छक्का भन्छ।
अनि त हाम्रो दाजुभाइलाई नै गाली गर्ने, हामीलाई गाली गर्ने तैँले।
तपाईँको राष्ट्रिय बुहारी, राष्ट्रिय भाउजूबाट एकमुष्ट अभिवादन।
बहन, तू क्या कह रही थी? नेपाल की टिकटॉक तेरी वजह से चलती है। My food, तू, तेरी ये टिकटॉक, तेरा ये खान पीन, तेरी रोज रोटी ना ये नेपाली जनता की वजह से चलती है। नेपाली जनता की पैसों से, उनकी हार्डवर्क मनी से, उनकी पसीना बगाई हुई मनी से तू पलती है। यह याद कर, दिमाग में घुसा ले, इतना घमंड मत दिखा। और तू क्या कह रही थी? लड़के लोग, लड़कियां लोग, अंकल लोग, आंटी लोग हिजड़ा। What's the meaning of हिजड़ा? हाँ, तू मुझे बता, what's the meaning of हिजड़ा? You are transphobic, don't you know how to respect other gender? तू मुझे बता, तू है हिजड़ा, तू एक नंबर की हिजड़ा तू है। मैं महादेव से यही दुआ करती हूँ कि तेरा भविष्य में आने वाला संतान भी हिजड़ा होगा। तो at that time we all will see, we all will see तू कैसे अपने संतान को हिजड़ा हिजड़ा बोला थी, मैं भी देखती हूँ। You need to respect, you need to respect, give respect, take respect. You don't नमस्तानी। और मैं एक बात बताती हूँ, तुझे पहले लोग प्यार करते थे, अब लोग क्यों तुझे हेट कर रहे, क्यों गाली दे रहे? Because you guys have done mistake. कोई अपनी माँ के बारे में ऐसा क्या ना था क्यों कह सकते हैं? सोशल मीडिया प्लेटफॉर्म में अपनी माँ के बारे में ऐसा कोई कौन सा पुत्र बोल सकता है? तू मुझे बता। तू इफ अच्छी बहू होती ना, तू जाके अपनी पति को समझाती, अपनी सासू माँ को समझाती। यहाँ आके ना उछल मत, गलती भी करती है तू और आके हमको
गिफ्टहरू पैसा आइन्जेल हो कि हामी के पनि होइन के। अनि त्यसले जे भनेको नि हामीले सहनुपर्ने हामी को हो र?
हाम्रो केही भ्यालु भएन के। हामीलाई त ल अचम्म नेपाली उसले गर्दा पालिएको छौँ अरे हौ।
एउटा कुरा चाहिँ मलाई भन्ने मन लागिरहेछ होइन, टिकटकै सबभन्दा खतराले चाहिँ के भने भन्दाखेरि उनीहरूको कारणले नै अरूहरूको रोजीरोटी चल्छ अरे होइन, घर चल्छ अरे, यताउति यो अल ओभर नेपालीले नै समेटेर भनेको जस्तो लागिरहेछ होइन। एउटा कुरा के भन्छु भन्दाखेरि होइन, नेपाली अडियन्स नभएको भए नि ऊ त्यो ठाउँमा हुँदै हुँदैन थियो कि। यति कुरा चाहिँ राम्रोसँग बुझाउँछ है। ठिक छ पुग्यो होइन, त्यो ठाउँमा पुग्यो, राम्रो भयो, कङ्ग्रेचुलेसन। तर त्यो ठाउँमा पुग्यो भन्दैमा त्यो ठाउँमा कसले पुऱ्याएको, कसको हात छ सबभन्दा बढी होइन, त्यस्तो त्यो होच्याएर कहिले पनि नभन्नु होला। यति कुरा चाहिँ यता राखेको हुन्छ है। अनि हामीले कन्टेन्ट पाइरहेको छौँ रे होइन, कन्टेन्ट रे कन्टेन्ट होइन, तिमीहरूले डेली अब नयाँ कन्टेन्ट पाउने भयो तिमीहरूले, हामीले गर्दा नै त तिमीहरूको कन्टेन्ट भइरहेछ, कन्टेन्ट का कन्टेन्ट भनिरहेछ नि त, त्यस्तो नभन है। ढोकदिया भन्ने आमा जो हुनुहुन्छ उहाँले आफ्नो छोरोको गाली सहन नसकेर मलाई गाली गर्नु भने हो क्या भिडियोमा आएर। एउटी आमाले कहिले पनि छोराको बदनाम भएको, कसैले गाली गरेको एक शब्द पनि होच्याएर बोलेको कसैले सुन्न सक्दैनन् कि। अब तिमी त आमा बन्छौ होला, त्यसपछि थाहा हुन्छ मेरो छोरालाई बदनाम भयो भनेर, उसलाई केही नभनिदिनुहोस्, जति गाली गर्नु छ मलाई गर्नुहोस् भनेर त्यो एउटी आमाको मनले भनेर। उनीहरूको लागि मात्र कन्टेन्ट छ जस्तो नेपालीभरिकै लागि तिमीहरूको लागि मात्र बोलिदिने भन्ने खालको होइन है। खासमा मैले बोल्दा पनि बोलिदिन्थेँ होइन, हामी भनेको हाम्रो आफ्नो कन्टेन्ट हुन्छ होइन। तर पनि यो अलिकति कस्तो हुन्छ भन्दाखेरि नेपाली अडियन्सले नै तिमीलाई यति धेरै माया गरेको छ भने उनीहरूलाई रेस्पेक्ट गर्न पनि जान्नुपर्छ कि। त्यो माथि पुग्यो भन्दैमा कहिले पनि घमण्ड देखाउनु हुन्न, अल ओभर सबैलाई पर्न जान्छ त्यस्तो कुराहरू गर्ने नि होइन। घरको कुरा के छ घरको कुरातिर मिलाउन जाउँ, नेपाली अडियन्सलाई चाहिँ त्यस्तो नभनौँ होला है। जुन नेपाली अडियन्सले पुऱ्याएको छ नि तिमीलाई बुझ्यौ नि, घरको कुरा हो, घरको कुरा राम्रै होस्, आमा छोरा बुहारी सबैजना मिलेको देख्न पाऊँ, जे होस् जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै अरूहरूलाई यो रोजीरोटी यताउति सबले दुःख गरिरहेछन्, आफ्नो लागि सबैले दुःख गरिरहेछन्, जसरी पनि कमाउन सक्छन् होला, तिमीले चाँडो कमायो अरूले ढिला कमाउँछ होइन, तर त्यस्तो चाहिँ प्लिज नभनिदिनु होला है। यति चाहिँ भन्न मन लागिरहेको थियो। Lots of love guys.
पशु अरू पनि कुरा खताल्ने हो कि बाँकी रहेको कुरा?
एलिजे त पाकिस्तानबाट आउने हाम्रो नेपालमा हाम्रो दाजुभाइले तँलाई गिफ्ट दिने, अनि त हाम्रो दाजुभाइलाई नि गाली गर्ने, हामीलाई गाली गर्ने तैँले, हिजोरा सिजरा भन्ने तैँले किन भन्छस् हामीलाई?
नमस्कार ढोकदिया, हजुरको भिडियो चाहिँ फर पेजमा आएर हेरेको हो, लाइभको त्यो छोटो छोटो क्लिप आएको रहेछ। ढोकदिया हजुर, हजुरमा त्यस्तो ज्यालेसी गर्नुपर्ने, हजुरको ओ my God यसको खुट्टा तान्छु भन्नुपर्ने हजुरमा म केही देख्दिनँ, न हजुरको छोरामा, बुझ्नुभयो? हजुरको छोराका जस्ता घर नेपालभरि छन्। मान्छेले पहिलोचोटि कमाएपछि सबभन्दा सुरुमा जोड्ने भनेको घर हो हामी नेपालीले, बुझ्नुभयो? तपाईँको छोरामा चाहिँ हामीले ज्यालेसी गर्नुपर्ने के छ र? दोकान सबैका छन्, घर सबैका छन्, स्वास्नी पनि सबैका छन्। त्यस्तो मेरा बाबै हजुरको छोराको खुट्टा तान्नुपर्ने केही पनि होइन। हामीलाई एउटा फिल भएको, महसुस भएको, हामी जति पनि बोलेको थियो प्रत्येकलाई महसुस भनेको आमा शब्द हो। हजुरलाई पर्सनली कसैले पनि चिन्दैन र आमा शब्दमाथि भएको प्रहार सबैले हामीले रिलेट गरे हो, आमा भएर रिलेट गरे हो। हजुरको अनुसारको के हो यताउति हामीलाई थाहा छैन, कति कुरा त फिल पनि गरे हो। कहिले नआएको मान्छे हजुरलाई त्यो फेमको लागि छोरासँग कनेक्टेड हुन आएको, छोराले इग्नोर गरेको हामी सबैले महसुस गरेको, नभनेको मात्रै हो। हेर्दाखेरि मलाई अलिकति इनोसेन्ट लाग्थ्यो। हजुर त जता जता पानी बग्यो त्यतै त्यतै बग्ने, ए कहिले छोराको र मेरो मनमुटाव हामीलाई बाल हो, मनमुटाव कुन घरमा हुन्न र? आमा छोराको सम्बन्ध सबैको त्यस्तै हो होइन? मिडियामा आएर चिच्याउने रुनी त उहाँ उहाँ रोएको देखेर पो माया लागेर बोलेको त। अहिले त तिमीहरू हेर्ने दर्शकै यस्ता रे जनता रे, यी भुत्राको जनता, तिमीहरू कंसाको कहाँको राजा हो र जनता भन्नलाई? जनता रे, ए जनता को जनता? तिमीहरूको भन्दा ठुलो घर भएका मान्छे छन्, तिमीहरूका भन्दा राम्रा स्वास्नी भएका, मिस नेपाल स्वास्नी भएका पनि केही बोले छैन नै। मेरो बा खुट्टामाथि चढेर आकाशै मेरो हो राजा नै भयो जस्तो, दोकान सबैका छन्। लाजको मर्नु यार, भिडियो हेर्दाखेरि चिटचिट चिटचिट हुने ज्यालेसी गरेको रे जनता रे भुत्राको जनता। दिमाग खराब। लौ कुदाऊ, लास बनाएर कुदाउने मिल्ने आमा भनेर त माया गरेर बोलेको त उतापट्टि एक थरीका गु खानेहरूले फेरि लास कुदाएका। ए राम, मर्छु होला अब। आमा शब्दको नाममा साँच्चीकै जन्माएर चाहिँ आमा हुँदैन, कर्म दिने आमा हो। तँ जस्तो आमाहरूले गर्दाखेरिमा साँच्चीकै आमा बनेर सन्तान पाल्ने आमाहरूलाई चाहिँ असर गर्यो क्या।
आंटी, अंकल, लड़कियां, लड़के, हिजड़े सब पेल रहे हैं, सब सब सब।
अनि अङ्कल, आन्टी, केटाकेटी हो, पाउनुभयो त तपाईँको राष्ट्रिय बुहारी, राष्ट्रिय भाउजूबाट एकमुष्ट अभिवादन? चित्त बुझ्यो?
और तुम लोग इतने बेगैरत हो, तुम लोग तो सर्च करते हो कि कौन सा टॉपिक ट्रेंडिंग है।
भनेपछि अब नेपालीहरू निर्लज भए अनि पपुलर कन्टेन्ट बनाउनको लागि खोज्दै खोज्दै भौतारिएर बस्छ भन्न खोजेको। मानौ कि नेपालीहरूको कुनै कामै छैन।
तुम लोग की तो रोजी रोटी इससे चलती है।
के रे, के रे, नेपालीहरूको रोजीरोटी तिमीहरूले गर्दा चलेको हो? नबिर्सिनु, यही नेपालीले दया गरेर तिमीहरूलाई दिएको भिक्षाले आज तिमीहरूको रोजीरोटी चल्दैछ। Mind it.
घर है, गाड़ी है, आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग? बस बोलते रहोगे।
जाँदा जाँदै सोसल मिडिया युज गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सोसल मिडिया युज गर्नुहोस् आफ्नो लागि।
बोला है वो सबका भी कंटेंट बनाते, सब रोजी रोटी मेरी तरफ से ही होती है। आपके घर में चूल्हा नहीं चाहिए, सिर्फ मेरा वीडियो देखते रहो और फिर खाना पकाओ, खाओ। मैं हूँ टिकटॉक क्वीन, मेरी वजह से आप लोगों के घर पर, घर घर पर टिकटॉक चलता है। सुनो लड़का हो, लड़की हो, हिजड़े हो, सब लोग मेरा ही देखो, तुम लोग मेरा ही देखकर सब वीडियो बनाते हो, रोजी रोटी भी कमाते हो और घर पैसा भी सब मेरी ही वजह से बनाते हो। आयुष अली लभ।
नेपाली बुहारी, आयु जनता देखते रहो, कुत्ता भोंकते रहो, हाथी लमकता रहेगा, जुन तारा चमकता रहेगा।
मेरा फेस रिवील हो गया। अरे, अरे,
चमकता रहेगा।
मेरा फेस,
आयु जनता भोगता रहेगा।
आयुष बचाओ, आयुष मुझे बचाओ, आयुष, मेरा छोटा आयुष।
लास्ट हेपे यार नेपालीहरूलाई त।
ढोक दिया साथै। नाक त देखाउन मिल्ने नि बनानन् त हौ यी आमा छोराले साथै टिकटकभरि त। अब के हेर्नु, छोराले यस्तो गरो भनेर रुँदै आएपछि माया लाग्यो, दया लाग्यो। अब मनै कमलो भएको मान्छे परियो फेरि। कसैको दुई थोपा आँसु नक्कली नै देखाए पनि सक्कली नै हो क्या भनेर मन कुडुक्क खाइहाल्छ। अब अहिले नाक देखाउन मिल्ने बनाउँदै बनानन् आमा छोराले। तर यहाँ जे जस्तो भए पनि का साथै आमाले चाहिँ का अब आफ्नो छोरालाई सारा संसारले श्रद्धाञ्जली दिएको हेर्न नसकेर अब आमाको मनै त हो, मेलमिलाप गरिछिन् का आमाले। सन्तानको लागि आमा हारिन्, हार्छिन् नै, त्यही हो।
मलाई त अरू केही पनि होइन गाइज। हाई, नमस्ते।
समझ आई? हम लोग प्यार करते हैं तो दिलो जान से प्यार करते हैं, नफरत करते हैं तो माँ की आंख उसके बाद भी नहीं करते। घमंडी, तुझसे भी 100 गुना घमंड मैं हूँ घमंडी। तू तो मेरी पैर में भी मेरी के खुट्टे में भी नहीं अच्छा लगता ये, समझ आई? तेरी ये थोपड़ा है ना, थोपड़ा थोपड़ा ना सोपड़ा प्रियंका चोपड़ा, मेरी घर की कुत्ते की फेस है ना, उससे मैं क्या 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 तुलना हो कि सेम सेम फेस है कुतिया।